पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य र कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री सदस्य सचिव रहेका छन्। साथै समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत हुनेछन्। शनिबार पोखराको एक कार्यक्रममा भएको घटनामा अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको अनुहार, हात लगायतका अङ्ग जलेको थियो। हाल दुवैजना उपचारका क्रममा रहेका छन्।